केटाले यहाँ डाङ्गै खाना पकाउने भयो भने त आज एक दिन त रमाइलो भन्छ, भोलि कुन चाहिँ ओडामा तिमीहरूलाई। यहाँ चाहिँ हाम्रो वरिष्ठ भाइ, ठुलो भाइ, अनि उकालोमा कस्तो लागिरहेछ त?
उकालोमा रमाइलो छ भन्नुपर्छ।
ल ठिक छ, ल ठिक छ।
अब के गर्नु, अब उकालो नहिँडे झरै पाउँदैन। अब घुम्नु हिँडेको मान्छे उकालो भनेर भएन।
रुखहरूलाई चाहिँ के भन्छ त हौ?
यो रुखहरूलाई चिमल भनेर चिनिन्छ यतातिर।
यो चाहिँ लाली गुराँस हो क्यारे होइन?
यताको चिमल,
यो चाहिँ चिमल हो क्यारे।
चिमल लाली गुराँस यता धेरै पाउँछ।
अनि यो ठाउँलाई चाहिँ के भन्छ ठुलो भाइ?
यो ठाउँलाई हिले देउरालीको फेदी ल खै यो खर्कको नाम त मलाई पनि आएन। ल हामीले अनि उकालो कस्तो महसुस भइरहेछ त? आजसम्मको यात्रा कस्तो भइरहेछ त?
म त यो यात्रा त जिन्दगीमा कहिल्यै नगर्नु जस्तो भइरहेछ भाइ। थाकेर थाकेर साथीहरूले छोडेर धन्न तैँले चाहिँ साथ दिएको छ यो उकालोमा।
होइन थाक्नु त
हेर
अब उकालो त यस्तै हो नि, अब लेकको बाटो हो।
जाडो न जाडो रहेछ, ज्याकेटमाथि ज्याकेट, भेस्ट, पेन्ट, सुरुवाल, सेफ्टी सुज, गमबुट लगाएको छौँ। साथीहरू धेरै माथि गइसकेको अवस्था।
अब उनीहरू त यतैको बासिन्दा भएर होला, त्यति गलेको महसुस नभएको होला।
यसो पार
अब तिमी त पहिलोचोटि आएर यस्तो भएको होला, गलेको महसुस भएको होला। केही दिन बस्यो भने बानी भइहाल्छ।
नसक्ने रहेछ साह्रै। ल लाग्नु बिस्तारै है त।
ल हस्, बिस्तारो जाउँ न। अब लगभग हामी 5-10 मिनटको फरक छ। अब माथि गएपछि बेस भरे भरे उग्रिदियो भने हामीलाई सबै यता माङ्सीमा डाँडा उता सबै जस खातबारी डाँडाहरू सबै देख्छ हामीले यहाँ माथिबाट।
हामी आजको खाने खान्की पनि त्यही खान्छ होइन त है।
आजको खान्की हामी यही माथि होला हाम्रो आजको
ठिक छ।
हाम्रो चिमल घारी हो।
अनि यसलाई चाहिँ के भन्छ हौ यसलाई?
यसलाई तलतिर चाहिँ सापको मकै भनेर बुझाउँछ, यता चाहिँ के भन्छ यो तोको रूपमा चिन्ने गरिन्छ, तर त्यो चाहिँ होइन, यो तोको बोट चाहिँ अर्कै हुन्छ है।
यो होइन
यसलाई होइन यो भालुले दुम्सीले अथवा कुनै जनावरहरूले यसलाई यसको गाँठा खाने गर्छ।
ल ठिक छ।
यसको गाँठा चाहिँ भालुहरूले एकदम मन पराउँछ यसको।
पहिले पहिलेको बुढापाकाहरूले यसकै कागज चाहिँ युज गर्थे है। हामीले चाहिँ अहिले बनावटी आर्टिफिसियल युज गर्छौँ। तपाईँहरूको लागि हो भने चाहिँ यदि जान्नु चाहनुहुन्छ भने यो चाहिँ एकदमै नेचुरल कागज बनाउन सकिन्छ भन्ने जानकारी चाहिँ म दिन चाहन्छु।
ल बिस्तारै अगाडि बढौँ।
बिस्तारै हामी अगाडि बढ्दैछौँ। हाम्रो सेफ्टी यो छँदैछ, प्लास्टिक ब्याग भिरेका छौँ, यो भित्र सामान टुमल हालेका छौँ है।
खाने चिज।
खानेकुरोहरू चाहिँ यहाँ छ हामीसँग। तपाईँको यो उकालो चाहिँ मरितरी आइपुग्यो। हामी अहिले
अब लेकको बाटो, तलमाथि डाँडा काँडा खोला नाला धेरै भिर पहारा पहिरो कटिँदै अहिले हामी हिले देउराली आइपुग्यौँ होइन त?
हिले देउराली तपाईँको उकालो र सानो चिमल हो तर यो ठुलो पातबारी पनि चिमल नै होइन।
हजुर। अब यो मौसम
यो फुल्दाखेरि अस्ति कस्तो थियो तपाईँको, त्यहाँबाट यहाँबाट मलाई अहिले हामी 5 मिटर पनि छैन होला लगभग, सायद मलाई चिन्दैन पनि होला त्यहाँबाट। यस्तो डेन्जर बादल लागेको छ यहाँ। हाम्रो साथी यहाँ काली कुकुर छ।
यो मान्छे पछ्याउने कुकुर यो।
यहाँ विभिन्न थरीका चराचुरुङ्गीहरू छन्, वन्यजन्तुहरू छन्। यहाँ चाहिँ निकुञ्जले गर्दाखेरि यिनीहरूलाई मार्न र समात्न चाहिँ बन्देज गरिएको छ।
यो हामीले एउटा फल देखिरहेछौँ नि यहाँ,
तपाईँको
यसको
यो चाहिँ भर्खर फुल झरेर दाना लाग्न सुरु गर्दै रहेछ। यसलाई चाहिँ तपाईँको रेसी भन्छ, नेपाली रेसी। अनि तपाईँको यो चाहिँ के लडुवा कि तो,
त्यो भालु त्यो
यो चाहिँ भालु तो, यो चाहिँ एकदम जङ्गली जनावर।
जङ्गली जनावरहरूको को खान्की।
यो भालुले चाहिँ एकदमै मन पराउने चिज रहेछ यो चाहिँ। यसको पनि फुल हुँदो रहेछ, फुल चाहिँ यस्तो तरिकाको रहेछ है। अलिक छिप्पिसकेको छ। हामी अहिले कहाँ भेडा गोठमा जाने कि
अब हामी भेडा गोठ हुँदै भैँसी गोठतिर पुग्छौँ अहिले हामी।
यताबाट जान्छ कि
यताबाट होला,
उनीहरू छ नि त
यताबाट रहेछ। ए लु,
तपाईँको
यता माथिबाट जाउँ न।
दिगो दिगो बजाइको
अहिले हामी यो हिले देउराली भन्ने ठाउँ हिमाली भेगको 3500 मिटर उचाइमा आइपुग्यौँ होइन त।
यहाँ भेडागोठ रहेछ नि त। ओ काका, अरे भेडागोठ रहेछ नि।
देखिँदैन कि अँधेरोमा, अलि मास्तिर होला बाटो, कुहिरो बढी लाग्यो नि त बिहान बिहानै।
ओ साइला, कहाँ हिँड्यौ? हामी हिँड्नु आएको नि हौ केटा।
ल हाम्रो भेडागोठमा चाहिँ हाम्रो साइलो मुई पार्दै रहेछ।
हाम्रो काकाले टोको बुनेको चाहिँ देखाउन यहाँ कालो निङ्गालाको
एकछिन अलि उज्यालो नआउँदो रहेछ,
टोको त साह्रै मजाले बुन्नु भएको छैन।
हौ भेडा गोठालाहरू
भोलि घर हिँड्नु भनेको।
भोलि घरमा जानु होइन?
त मुही पो पार्दो रहेछ त। अनि
अपुइ श्रेया दाजु पनि पो हुनुहुँदो रहेछ। कहाँ जानुभएको तपाईँहरू?
यता घुम्दै डुल्दै आएको नि हौ अनि गोठतिर
अनि के पुरा रेकर्डै गर्नुपर्ने?
बल्ल बल्ल देखाएको, अनि यसो गर्नु परेन र।
त मलाई कुहिरो गाडीमा के को रेकर्ड पत्रको के?
काकाले पो त मजाले बुझ्नु भएको छ त। अनि
पानी आयो आज फेरि कति। यो कुकुर त तल पो कुद्दै थियो त अघि।
के त छैन गएको नि हुनु।
हामीभन्दा वरपर आइपुग्छ क्या।
यो ढोक्से काका
गोरुलाई घाँस बोक्ने।
तल खेतमा।
बाउसराको हानिहाल्नु फोटो नि खिचै केटा त।
अब यो असारको बेला छ होइन, घाँस बोक्नु पर्ने।
त्यसो त म खिच्न फोटो आउँछ।
पहिलो
ल अब तरकारी साग,
कुहिरो घारीमा हेर केटा डोको कस्तो मजाले बुन्छ, यो कालो निङ्गालाको डोको रहेछ है।
त्यो मङ्गने साग यता निकाल्दा सुजत पर कान्छीले केलाउँदै रहेछ।
खै नानी यता देखाउ त, खै त देऊ न कराई, किन दिने हौ, पोख्यो नि त नानी,
यो चाहिँ त्यति नै निक्लेको।
त्यति हो नि हौ।
बिस्तारै गर न। यो चाहिँ लेकाली साग है केटा, काँचै खान पनि मिल्छ। अलिक उन्ने रहेछ नि त, कहाँ एक मुठी खान्छ हौ।
एक मुठी खाएर पनि देखायो नि त।
ठिक छ ठिक छ। यो
यो चाहिँ लेकाली साग कति मिठो छ हेर केटा। सलाद,
हिमाली भेगको सबैभन्दा उच्च भेगमा पाइने साग यही हो नि त।
सलाद मुला के को साग, सलाद त भएन, काँचै खाएपछि सलाद त हो त यी।
सलाद।
कति मिठो मिठो नि है।
छरबाङ छरबाङ
यो चाहिँ छारबाङ अरे है, यो कुन भाषा हो कुनै,
छारबाङ भन्नेले शेर्पा भाषामा।
यो चाहिँ कुन भाषामा छारबाङ काका?
शेर्पा भाषा।
यो चाहिँ शेर्पा भाषामा चाहिँ हाम्रो नानीहरू यता पुरै छरबाङवाला रहेछ। त्यो छरबाङ अरे, यो चाहिँ सलाद, इङ्ग्लिसमा चाहिँ सलाद। लु नानी यो सलाद राख अब। नानीको नाम के हो? सानो डोको, यो पानी डोको, यो चाहिँ बरस हाल्नलाई, कोलगेट हाल्नलाई लगिसकेपछि, घरमा लगिसकेपछि जेमा पनि युज हुन्छ हेर्नुहोस्। आहा, यो डोको बुन्ने चाहिँ उहाँ हाम्रो काका हुनुहुन्छ। यो टोपी सँगसँगै
काकाको
सिप चाहिँ अरे।
सिप चाहिँ एकदमै राम्रो छ यो।
खै तैँले यो उल्टो गरेछ लाग्यो।